नमस्कार, म सुमेरु खगोल विचारबाट आज मैले यहाँहरूका समक्ष एउटा जल्दो बल्दो विषय जो साहित्यिक क्षेत्रमा उठिरहेको छ र यही विषयलाई लिएर सानो चर्चा गर्ने अनुमति चाहन्छु। प्रज्ञाको नियुक्ति र सरकारको पारदर्शितामाथि गम्भीर प्रश्न। बुकहिल एउटा निजी प्रकाशन संस्था हो। यस संस्थाबाट बालेन्द्र शाह, खड्गराज वा गणेश पौडेल, कुमार नगरकोटी, अविनाश श्रेष्ठ, रोशन शेरचन, नारायण ढकाल लगायतका रचनाकारका पुस्तकहरू प्रकाशित भएका छन्। संयोगवश अहिले यीमध्ये धेरै नाम सार्वजनिक पद, नेपाल प्रज्ञा प्रतिष्ठानको नेतृत्व वा त्यसको नियुक्ति प्रक्रियासँग जोडिएका छन्। यही अवस्थाले एउटा स्वाभाविक सार्वजनिक प्रश्न जन्माएको छ, यो केवल साहित्यिक संयोग हो, प्रभावशाली साहित्यिक सञ्जालको परिणाम हो वा नियुक्ति प्रक्रियामा हितको द्वन्द्वको प्रश्न पनि जोडिन्छ? सुरुमै स्पष्ट हुनुपर्छ, यो प्रश्न कुनै व्यक्तिको साहित्यिक योगदान, विज्ञता वा योग्यतामाथि उठाइएको होइन। न त बुकहिलले उनीहरूका पुस्तक किन प्रकाशित गर्यो भन्ने प्रश्न हो। प्रकाशन गृहको काम नै लेखकका कृति प्रकाशन गर्नु हो। एउटै प्रकाशन गृहबाट धेरै प्रतिष्ठित लेखकका पुस्तक प्रकाशित हुनु अस्वाभाविक पनि होइन। तर विषय त्यति बेला सार्वजनिक चासोको बन्छ जब नियुक्ति गर्ने राजनीतिक नेतृत्व, नियुक्तिको सिफारिस प्रक्रियामा रहने व्यक्ति र नियुक्ति हुने व्यक्तिहरूबीच एउटै प्रकाशकीय वृत्तको सम्बन्ध देखिन्छ। यस्तो सम्बन्ध आफैमा अनियमितताको प्रमाण होइन, तर सार्वजनिक नियुक्तिमा सम्भावित हितको द्वन्द्वबारे प्रश्न उठाउने आधार भने बन्न सक्छ। त्यसैले उनीहरू बुकहिलका लेखक भएकोले नियुक्ति भए भन्ने निष्कर्ष निकाल्नु पनि उचित हुँदैन। मूल प्रश्न बरु यो हुन सक्छ, उनीहरू सबैभन्दा योग्य भएकैले नियुक्ति भएका हुन् भन्ने कुरा सरकारले पारदर्शी रूपमा कसरी पुष्टि गर्छ? यसका लागि केही तथ्य सार्वजनिक हुनु आवश्यक छ। कुन प्रधानमन्त्री वा मन्त्रीको कुन पुस्तक कहाँबाट प्रकाशित भएको छ, सोही प्रकाशन गृहबाट अहिले नियुक्ति भएका कुन कुन पदाधिकारीको कृति प्रकाशित भएका छन्, उनीहरू कुन प्रक्रियाबाट छनौट भए, आवेदन दिने अन्य उम्मेदवार को को थिए, छनौटको मापदण्ड के थियो र सिफारिस गरिएका व्यक्तिहरू अन्य उम्मेदवारभन्दा कुन आधारमा उत्कृष्ट ठहरिए। नेपाल प्रज्ञा प्रतिष्ठान ऐन 2064ले नियुक्ति प्रक्रियाको निश्चित संरचना तोकेको छ। पदाधिकारी तथा मनोनित सदस्यको नाम सिफारिस गर्ने समितिमा सांस्कृतिक मन्त्रीको नेतृत्व रहने व्यवस्था छ र सम्बन्धित क्षेत्रका विज्ञ समेत रहने प्रावधान छ। सिफारिस भएर आएका पदाधिकारीहरूको नियुक्तिमा प्रधानमन्त्रीको भूमिका रहन्छ। त्यसैले संस्कृति मन्त्री खड्गराज पौडेलको बुकहिलसँगको सम्बन्ध केवल एउटा लेखक प्रकाशक सम्बन्धमा सीमित रहेन। उनी नियुक्ति प्रक्रियाको संस्थागत जिम्मेवारीमा समेत रहेका कारण पारदर्शिताको प्रश्न अझ महत्त्वपूर्ण हुन्छ। यहाँ सोधिनुपर्ने प्रश्न सिधा छ। सिफारिस गर्ने मन्त्री, नियुक्ति गर्ने प्रधानमन्त्री र नियुक्ति हुने प्रमुख पदाधिकारीहरू एउटै प्रकाशकीय वृत्तसँग जोडिएको देखिँदा छनौट प्रक्रिया सामान्य अवस्थाभन्दा अझ बढी पारदर्शी बनाउनु पर्थ्यो कि पर्दैनथ्यो? नियुक्ति अघि आवेदन मागेर प्रक्रिया अगाडि बढाइएको विवरण सार्वजनिक भएका छन्। त्यस अवस्थामा आवेदकहरूको पूर्ण सूची, उनीहरूको योग्यता र अनुभव मूल्याङ्कनका आधार, सम्भव भएसम्म प्राप्त अङ्क वा मूल्याङ्कन विवरण, छनौट समितिको निर्णय र अन्ततः सिफारिस भएका व्यक्तिहरू किन उपयुक्त ठहरिए भन्ने आधार सार्वजनिक गरिए प्रश्नको ठूलो हिस्सा स्वतः समाधान हुन सक्छ। त्यसैले यो विषयलाई प्रज्ञामा बुकहिल कनेक्सन भनेर सनसनीपूर्ण निष्कर्षमा पुर्याउनुभन्दा तथ्य खोज्ने प्रवेश बिन्दुका रूपमा लिनु उचित हुन्छ। अहिले उपलब्ध सम्बन्धले प्रश्न उठाउने ठाउँ दिन्छ, तर बुकहिलले नियुक्ति प्रभावित वा निर्देशित गरेको प्रमाण अहिलेसम्म देखिएको छैन। त्यस्तो प्रमाण बिना प्रकाशन गृह वा सम्बन्धित रचनाकारमाथि आरोप लगाउनु न्यायोचित हुँदैन। तर लोकतान्त्रिक शासनमा आरोप प्रमाणित गर्ने जिम्मेवारी जति महत्त्वपूर्ण छ, सार्वजनिक नियुक्तिमाथि उठेको जायज शङ्कालाई पारदर्शिताबाट सम्बोधन गर्ने सरकारी जिम्मेवारी पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। सरकारले छनौटका आधार, प्रक्रिया र निर्णय सार्वजनिक गरेर नियुक्ति निष्पक्ष भएको स्पष्ट पार्न सक्छ। त्यसो भए नियुक्ति व्यक्तिहरूको प्रतिष्ठामाथि आवश्यक संशय रहँदैन, प्रकाशन क्रिया समेत विवादमा तानिँदैन र सरकारप्रतिको विश्वास पनि बलियो हुन्छ। अत प्रश्नको उद्देश्य कसैलाई दोषी ठहर्याउनु होइन। प्रश्न यति मात्र हो, प्रज्ञामा देखिएको यो साझा प्रकाशकीय सम्बन्ध केवल संयोग हो भने सरकारले तथ्य र पारदर्शिताबाट त्यसलाई स्पष्ट गर्न किन नहुने? यसको जवाब पारदर्शी रूपमा आउनु सरकार, नियुक्त पदाधिकारी, प्रकाशन संस्था र आम नागरिक सबैको लागि न्यायपूर्ण हुनेछ। सार्वजनिक प्रश्नको विश्वसनीय उत्तर नै सुशासनको सबैभन्दा बलियो आधार हो। अहिलेलाई यति, फेरि भेटौँला।